अब आज अलिकति यो धितोपत्र अभौतिकरण कार्यविधि 2082 को सम्बन्धमा मलाई नै अलिकता आफ्नो राय पेश गर्न दिने मौका दिनुभएकोमा सर्वप्रथम म हाम्रो म्याडमलाई, व्यवस्थापकलाई म धन्यवाद दिन चाहन्छु। मेरो आफ्नो व्यक्तिगत यो कुनै एउटा आधिकारिक यो नभएर मेरो आफ्नो व्यक्तिगत कुरामा मैले भन्दै पनि आएको छु र मैले देखेको, भोगेको र जानेको यति मात्रै कुरा गर्छु। किनभने म धेरै यहाँ चाहिँ धेरै भाषण गरेर र गर्न पनि मलाई आउँदैन। तर के छ भने आइजिन अब यो के टेक्निकल कुरा छ यहाँ, यो मैले त के देखेँ भनेदेखि अलिकति तिललाई पहाड बनाएको जस्तो पनि लाग्यो है मलाई त। सिम्पल केही पनि छैन यहाँ। यो के छ भने दुईवटा डबल आइजिन हुँदैमा र सिङ्गल आइजिन हुँदैमा के छ भने सिङ्गल आइजिन भयो त त्यसो भए फाइदा के भयो त भन्ने कुरा थाहा पाउनु पऱ्यो पहिला। र कुनै फर्स्टमा के हुनु पऱ्यो भने यो देशमा अहिलेको यो आन्दोलन भए पनि हो कि निजी क्षेत्रलाई साथमा नलिकन केही पनि गर्न सकिँदैन। यदि अर्थतन्त्रलाई उजायमान गर्ने हो भने निजी क्षेत्रलाई विश्वासमा लिनै पर्छ। तर निजी क्षेत्रले के हुन्छ भने त्यो चाहिँ यो के हो त भन्ने कुरा बुझ्न नसक्नु चाहिँ सायद हामीहरूकै कमजोरी होला होइन। आइजिनको बारेमा आइजिन चाहिँ यो चाहिँ डबल बनायो चाहिँ डबल आइजिन बनाउँदै चाहिँ मलाई पनि एउटा के लागेको थियो, मैले भन्दै पनि आएको छु र धेरैले मलाई सोधे पनि थियो। मैले यसमा चाहिँ मेरो आफ्नो पर्सनल भ्यूमा दिएको थिएँ। डबल आइजिन हुँदैमा यो भयङ्कर यसमा केही हुने भने चाहिँ, तर मैले एउटा चाहिँ मेरो पनि क्वेसन के थियो भन्दाखेरि डबल आइजिन भइसकेपछि 3 वर्षपछि यहाँ यो कन्फ्युजन यहीँ छ। 3 वर्षपछि अब धितोपत्र बोर्डमा स्वीकृति दिएन भने फेरि हामी त उही अहिले चाहिँ उही पिओ चाहिँ त्यो त प्रमोटर पिओबाट कारोबार भइरहेको छ नि। जब 3टा कम्पनी छ नि हाम्रो यहाँ, एनआइएमबी पिओ पनि छ, त्यसो एचआइडिसिएल पिओ पनि छ, अर्को एचइआई पिओ पनि छ जस्तो लाग्यो होइन। अब त्यस्तै पो होला कि भन्ने चाहिँ कता कता कन्फ्युजन लाग्यो होला मलाई चाहिँ। त्यो पनि हुँदैन है भन्नु चाहिँ मेरो पनि आग्रह छ यसमा। किनभने 3 वर्षपछि एउटा चाहिँ के छ भने हामीले पनि अहिले हामी आरटिएले कम्पनीले पनि के गरिरहेको छ भनेदेखि 3 वर्ष भएपछि हुन लाग्यो भने 1 महिना अगाडि नै हामीले नोटिस निकाल्नै पर्छ, ल यो चाहिँ लकिङ पिरियड खुल्दैछ भनेर। आखिर यो चाहिँ के छ भने एजिएममा लानुपर्ने त, एजिएम लगाएर झन् के छ भने त्यहाँ चाहिँ त्यो सेयर होल्डरले चाहिँ थाहा पायो नि त, सबै मिडियामा आयो, सबैले चाहिँ क्लियर भयो त भने यसमा डबल ह्यासल यो त होला जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। यो डबल आइजिन भयो हुँदैमा भनेपछि यसलाई डबल आइजिन चाहिँ गरेमै मैले मेरो लागि चाहिँ मेरो सुझाव, मेरो व्यक्तिगत सुझाव भने डबल आइजिन गऱ्यो भने पारदर्शी, यदि पुँजी बजारलाई पारदर्शी है, मैले भनिरहेको छु पारदर्शी, किनभने मैले त बुझेको छु त, पारदर्शी, विश्वसनीयता र भविष्यमा समेत अरूको लागि पनि विश्वास है पुँजी बजार पनि। हामीले धेरै अरबौँ रुपियाँ लगानी गरेका छौँ, हामीले त्यत्तिकै जोकमा हिँडेका छैनौँ। हामीले यो चाहिँ पुँजी बजारमा हामीले चाहिँ झन् अहिले चाहिँ हजुरहरूलाई थाहा चाहिँ छैन, यो चाहिँ दक्षिण एसियामा डिम्याट एकाउन्ट खोल्ने नेपाल पहिलो हो दक्षिण एसियामा, भारतभन्दा पनि माथि छ हामी। हाम्रो झन् अहिले 65.5 लाख भइसकेको छ हामी डिम्याट एकाउन्ट खोल्ने भन्ने तपाईँले हेर्नु होला डाटा। दक्षिण एसियामै हामी चाहिँ यो डिम्याट एकाउन्ट खोल्ने हामी यति भएपछि हामी यति विश्वास गरेर हामीले चाहिँ गरिरहेको छौँ भने पारदर्शिता त हुनै पर्यो नि। भनेपछि अब यसमा तपाईँले सिङ्गल आइडी भएर के हुँदो रहेछ भन्ने कुरो मैले त भोगेको छु त, मैले भोगेर तपाईँहरूको सामु चाहिँ त्यही भएर मलाई वक्ता राख्नु भयो म्याडमले होइन। मैले यो त मेरो जे छ त्यही भने तपाईँ के हुँदो रहेछ भने एउटा आरटिएसमा एउटा कम्पनीले आइपिओ निकाल्यो, आरटिएस त्यो इस्यु म्यानेजर थ्रु होइन, उसले गरेपछि उसले चाहिँ लकिङ पिरियड भनेर एउटा राखिदियो। अनि त्यो कम्पनी फेरि कहाँ गयो भने लकिङ अब त्यस दिनलाई अगाडि नै त्यो चाहिँ 2 वर्षपछि अर्कोमा पुग्यो होइन। त्यो सबै त्यो डेटा चाहिँ उसले मेनिपुलेट गरे आयो। भनेपछि आखिर आएपछि अनि त्यो चाहिँ के छ भने उसले उसैले चाहिँ तपाईँको डेटा ऊ डेट चेन्ज गरिदिनु रहेछ। अब त्यो सिडिएसलाई पनि जान्छ, त्यो चाहिँ डाटा चाहिँ अपडेट छैन भइसकेपछि उसले चाहिँ भटाभट लट बेच्यो। अब समस्या आयो के हो, यो समस्या कसले भयो नि? ब्रोकर छ हेर्नुहोस्, ब्रोकरलाई पनि चिठी आएछ, थाहा छ मलाई। इस्यु म्यानेजर तपाईँको आरटिएसलाई पनि छ, सचेत भन्ने चिठी आएछ। भनेपछि यो के छ भने गर्दा गर्दै पनि जस्तो चाहिँ, किनभने सबैजना राइट भएर सबैजना म राम्रो काम गर्छु भन्ने भए यो नियम यो डबल आइजिन सिङ्गल यो बनाउनै पर्दैन थियो। किनभने यसलाई अलिकति कन्ट्रोल चाहिँ मेकानिजम चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। त्यो आधारमा गर्दाखेरि अब तपाईँको चाहिँ सिङ्गल आइडी भएपछि किन फ्री ब्यालेन्समा जान्छ। अब फ्री ब्यालेन्समा गइसकेपछि उसले अब त्यो व्यक्तिले त त्यो सेयर होल्डरले पैसा आयो ढङ्ग बेचिहाल्यो। मलाई एउटा परेको छ, यो हजुरलाई त्यो बेचिदिइहाल्यो, यो हजुर ल्याउनु पऱ्यो भने त हजुर तपाईँ त मेरो त भगवान् हुनुहुनेछ, देउता हुनुहुनेछ भन्छ। किन भने त पैसा यस्तो समस्या परेको थियो देखि ठोकिदिइहाल्ने भनेर। यस्तो किसिमको चाहिँ जुन कि अपारदर्शीलाई पारदर्शी बनाउनलाई चाहिँ डबल आइजिन चाहिँ चाहिन्छ।
यो कुरा कहीँबाट यो चाहिँ बढी चाहिँ मिडियाबाजी यो चाहिँ हङ्गामा गएको छ भने डबल हाइजिन भयो भने बर्बाद भयो, त्यसपछिबाट तपाईँको चाहिँ लगानीकर्ता हतोत्साही के पनि होइन। यो किन हतोत्साही हुन्छ? 3 वर्षपछि अटोमेटिक गइहाल्छ त। तर एउटा कुरा छ नि, धितोपत्रबाट स्वीकृति दिने भन्ने त हुन्न है। फेरि यो पनि म अनुरोध गर्छु, धितोपत्रबाट स्वीकृति पनि सरकारीमा हेर्नु धेरै चाहिँ कहिले के भनेको छ कहिले के भनेको छ, सिडिएसमा जाने धितोपत्रबाट स्वीकृति दिने, स्वीकृति जानकारी धितोपत्रबाट जानकारी मात्रै गराइदिने भनेपछि तपाईँ एजिएम लानु त कति ठुलो कुरो, हामी 1 महिना अगाडि त हामी नोटिसै निकालिरहेको छौँ त। हामीले 1 महिना अगाडि हामीले नोटिस निकालेर निकाल्नै पर्छ, तपाईँको लकिङ पिरियड समाप्त हुँदैछ है यो कम्पनीको भनेर। अब एजिएम त तपाईँको 21 दिन अगाडि हामी नोटिस निकाल्छौँ, दुईचोटि नोटिस निकाल्छौँ हामी एजिएम निकाल्दा त्यसमा राख्नु सबैलाई थाहा पनि हुन्छ, पारदर्शी रूपमा आउँछ। ल उसको चाहिँ लकिङ पिरियड चाहिँ खुल्दै रहेछ भने उसले त अब त्यहाँ लेखेको हुन्छ म एउटै मात्रै आइजिन लिन्छु होइन, अथवा चाहिँ डबल आइजिन उनीहरूले भन्छ होइन। अब त्यो कारणले गर्दाखेरि त्यो जान्छ सिडिएसमा जान्छ, आनन्द सजिलोसँग चाहिँ यो फुक्छ। यसमा चाहिँ धेरै चाहिँ हौवा मचाएर धेरै किसिमको चाहिँ कन्फ्युजन क्रिएट गर्न चाहिँ मेरो विचार चाहिँ मैले देखाएको छैन, मैले भनिरहेको पनि छु होइन। अहिले चाहिँ उहाँले प्रेजेन्ट गर्नुभएको पनि कुरा त्यही नै रहेछ, तर मैले हेरेको थिएँ है, मेरो आफ्नो प्रसङ्ग मैले भनिरहेको थिएँ, मिडियाको चाहिँ मलाई सोद्धाखेरि मैले गरिरहेको थिएँ, मलाई धितोपत्र बोले पनि सोधेको थियो, तपाईँ त बोलिरहनु भएको छ, बोले होइन फेरि मलाई चाहिँ कति कति भनेको नि त्यो छ भने चाहिँ मैले प्रश्न यो। अब तपाईँ आए इन्टरनेसनल प्र्याक्टिस अनुसार हुनुपर्छ भन्छ, ए हजुर इन्टरनेसनल चाहिँ प्र्याक्टिस अनुसार सबै यहाँ हुने भए किन यहाँ नेपाल चाहिँ नेपाल भइरहन्थ्यो त, कहाँ नेपाल कहाँ पनि कहाँ इन्टरनेसनल प्र्याक्टिस हुने भए हाम्रो देशको परिस्थिति, हावापानी, हामी लगानीकर्ताको मनोबल त्यो अनुसार चल्नु पऱ्यो नि, त्यो अनुसार नियमहरू चाहिँ तपाईँले हेर्नुपर्ने राष्ट्र ब्याङ्कले कति कति नियमहरू त्यो गर्दै जान्छ, समस्या आउँछ अनि त्यो मिलाउँदै जान्छ। धितोपत्र बोर्डको पनि त्यही नै छ। अब तपाईँको पिबिसीको कुरा गर्नुहुन्छ, पिबिसीमा थाहै छैन तपाईँलाई, पिबिसीमा के हुन्छ, यसको नेचर के हो भने थाहा छैन। म त पिबिसीको त प्रेजेन्टेसन दिएर पिएचडी चाहिँ उयो चाहिँ अब हेरिरहेको छु। पिबिसीमा के छ भने 6 महिना थियो, अब के भन्छ अब 1 वर्ष, अब 2 वर्ष बनाउँदैछ धितोपत्र पनि। किन भन्दाखेरि परिस्थिति त्यस्तै हुँदै आयो, उनीहरूले बिस्तारै बिस्तारै के छ भने यसलाई चाहिँ परिमार्जन गर्दै आए। पिबिसी भनेको चाहिँ के छ भने ग्रो अप गर्नलाई चाहिँ बिजनेस चाहिँ यो चाहिँ उद्योगहरू चाहिँ जुन कम्पनीहरू ग्रो अप गर्नको लागि स्टार्टअप भन्छ, स्टार्टअप गर्नको लागि चाहिँ खोलेको पिबिसी। हाम्रो चाहिँ अहिले के भएको छ पिबिसी भनेको चाहिँ खालि त्यो प्रि आइपिओ मात्रै लगानी गर्ने भइसक्यो। यो किनभनेदेखि अहिले त्यो स्थिति भइरहेछ भने यो स्थितिमा ले गर्दाखेरि समग्र रूपमा मैले हेर्दाखेरि डबल हाइजिन हुँदैमा यसमा चाहिँ कुनै किसिमको समस्या, लगानीकर्ताहरूलाई चाहिँ ह्यासल, यसलाई चाहिँ मोनोटोनस हुनु पनि के पनि कुरा चाहिँ म देख्दिनँ। र सजिलो छ, सजिलो छ, तर के सिस्टममा जानु पऱ्यो नि। सिस्टम गएपछि नि यो कति लगानीकर्ताहरूले पनि त विश्वासमा चाहिँ लगानी गर्दाखेरि त्यो चाहिँ प्रोमोटरले मात्रै त्यसरी चाहिँ अब कुनै कुनै बेला चाहिँ चिप्लिन सक्छ, नचिप्लियोस् भन्ने चाहिँ मनसायले मात्रै डबल हाइजिन चाहिँ हुनुपर्छ भने मैले पनि। त्यो कारणले गर्दाखेरि अब मेरो आफ्नो पर्सनल व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ अब कुनै संस्थाको त होइन, मेरो व्यक्तिगत कुरा गर्दाखेरि डबल हाइजिन चाहिँ उपयुक्त छ नेपालको लागि। यो गरेर सकेसम्म चाहिँ धितोपत्र बोर्डले चाँडो स्वीकृति दियोस् है, मेरो पनि नियम निकाय हो, मैले धेरै बोल्न पनि भएन, उहाँले अब प्रक्रियामा होला दिएला भन्ने चाहिँ मैले आशा गरेको छु। यति भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।